र साथीहरू, welcome back to my new video है। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस डिजिटल गफ नेपाल युट्युब च्यानलमा। आज म फेरि पनि हजुरहरूको लागि पाइथनको केही नयाँ कुरा लिएर आएको छु, जहाँनिर चाहिँ हामीले फेरि पनि सदा जस्तै पाइथनको बारेमा केही नयाँ कुरा सिक्नेछौँ है। र आज चाहिँ म हजुरहरूसँग पाइथनमा लुप्स भनेको के हो अथवा लुप भनेको के हो त्यसको बारेमा विशेष छलफल गर्नेछु है। र यो लुप भनेको अलमोस्ट एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा अति आवश्यक पर्ने कुरा हो लुप भनेको है। त्यो हुनाले भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला, स्किप गर्ने काम गर्दै कति पनि नगर्नु होला है त। र यो लुप भनेको के हो भने जस्तो हामीले कुनै पनि कुराहरू, जस्तो मान्छेको के हुन्छ, बच्चा जन्मिन्छ मर्छ, बच्चा जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, यो एउटा लुप हो। लुप भनेको हजुरले बुझ्नुहोस् एउटा साइकल हो जुन चाहिँ चलिरहन्छ चलिरहन्छ भन्न खोजेको है। जस्तो मान्नुहोस् मैले यहाँ एउटा हजुरको लागि मैले एउटा फाइल बनाउँछु है, 06loops.python भनेर मैले फाइल बनाएँ। अब मान्नुहोस् मलाई यहाँ एउटा यस्तो प्रोग्राम लेख्नु पर्यो जसमा चाहिँ मैले 10 पटक एउटै कुरा दोहोऱ्याउनु पर्यो, अथवा चाहिँ 10 पटक भनेपछि जस्तो मान्नुहोस् मलाई हेलो भनेर 10 पटक प्रिन्ट गर्न पर्यो भने हजुरले प्रिन्ट हेलो एक पटक लेख्नुहुन्छ, हजुरहरूले प्रिन्ट हेलो दुई पटक लेख्नुहुन्छ है। यसै गरी हजुरहरूले 10 पटकसम्म प्रिन्ट हेलो लेख्नुहुन्छ र रन गर्नुहुन्छ। यो भनेको कोडलाई हाम्रो धेरै भयो यो कोड है, यसलाई त हामीले पटक पटक एउटै कुरा लेखिराख्नु पर्यो, कोड पनि धेरै भयो, टाइम पनि धेरै लाग्ने भयो। तर यही काम यदि हजुरहरूलाई मैले 100 पटक लेख्न भन्यो भने हजुरहरूले 100 पटक पनि लेख्नुहुन्छ। तर यही काम मैले हजुरहरूलाई 1000 पटक लाख पटक गर्नुहोस् भनेपछि हजुरलाई एकदमै गाह्रो हुन्छ हो। यस्तो कामको लागि हामीले लुप्स प्रयोग गर्छौँ, लुप प्रयोग गर्छौँ, जसले गर्दाखेरि हाम्रो यो काम एकदमै सजिलो हुन्छ। एकदमै 2-3 लाइनकै कोडमा 2-3 लाइनमै हामीले चाहिँ यस्तो कामहरू गर्न सक्छौँ। लाख पटक हामीले हेलो लेख्न सक्छौँ 2-3 पटकमै, 2-3 लाइन कोड मात्रै लेखेर। ल हजुरहरूले सोच्नुहोस् त कति अचम्म छ है। हो, यो काम हाम्रो लुपले सम्भव छ, लुपको कारणले गर्दाखेरि छ। हामीले यस्तो प्रोग्राम लेख्छौँ जहाँनिर चाहिँ हामीले कन्डिसनहरू लाउँछौँ, शर्तहरू लाउँछौँ। यो मैले हजुरहरूलाई एउटा फ्लोचार्ट देखाउँछु है, मैले हजुरहरूलाई यहाँनिर एउटा फ्लोचार्ट देखाउँछु। जस्तो हजुरहरूले फ्लोचार्ट हेर्न सक्छु, हामीले यहाँबाट प्रोग्राम सुरु गऱ्यौँ भने हाम्रो कन्डिसन आउँछ। यो लुपको बारेमा मैले हजुरहरूलाई अलिकति डेमोन्स्ट्रेट गर्दैछु है त, ध्यान दिएर हेर्नु होला है। यहाँनिर हामी माथिबाट आयौँ भने यहाँनिर हामीले कन्डिसन लाउँछौँ र त्यहाँ यस्तो खालको कन्डिसनमा यस्ता खालका कुराहरू लेख्छौँ जसले गर्दाखेरि त्यो मिल्यो भने हामी फेरि तै रिपिट भएर जान सक्छौँ के। यो लुपको विशेषता त्यही हो। यहाँ लेखेको कन्डिसन मिलेको खण्डमा हामी फेरि तै रिपिट भएर जान सक्छौँ, फेरि मिल्न सक्छ, फेरि तै रिपिट भएर जान्छौँ, फेरि मिल्न सक्छ, फेरि तै रिपिट भएर जान्छौँ। हो, यो काम चाहिँ लुपले गर्छ। यदि मिलेन भने चाहिँ हामी यो लुपदेखि, यो साइकलदेखि हामी सट्टै बाहिर निस्किन्छौँ र हाम्रो प्रोग्राम सकिन्छ। हो, लुपको मेन विशेषता यही हो है त। हामीले एउटै कुरालाई बारम्बार गर्नु पर्यो, एउटै कोडलाई पटक पटक लेख्नु पर्यो, हजारौँ पटक लेख्नु पर्यो, एउटै काम दोहोऱ्याइराख्नु पर्यो भने हामीले लुपको प्रयोग गर्न सक्छौँ है। र लुप किन प्रयोग गरिन्छ भने हामीले एउटै कोडलाई पटक पटक लेख्ने कुरालाई चाहिँ कम गर्नको लागि लुप प्रयोग गरिन्छ। र यसको फाइदा पनि धेरै छ है त। यसको फाइदा भनेको के हो? मेन फाइदा भनेको एउटै कोडलाई हामीले धेरै पटक लेख्नु पर्दैन है। र अर्को भनेको कोड भनेको हाम्रो सफा राम्रो देखिन्छ र सर्ट पनि हुन्छ। सर्टकटमा हामीले एउटै कुरा लेख्छौँ। मैले भनिहालेँ हजुरहरूलाई, 1000 पटक हजुरले प्रिन्ट हेलो लेखेर गर्ने काम हजुरले 2 लाइनकै कोडमा गर्न सक्नुहुन्छ। छोटो पनि भयो, सफा पनि भयो, राम्रो पनि भयो। र यो चाहिँ विशेष गरी कुनै प्याटर्नहरू प्रिन्ट गर्नु पर्यो, कुनै काम पटक पटक रिपिट हुने खालको काम गर्नु पर्यो भने हामीले यस्तो खालको काम गरिराखेको हुन्छौँ अथवा गरिरहन्छौँ है। र स्पेसल्ली पाइथनमा दुई प्रकारको लुप छ है त। पाइथनले सपोर्ट गर्ने दुई प्रकारको लुप छ। त्यो हो एउटा फर लुप, अर्को हो वाइल लुप है त। यसको सिन्ट्याक्सहरू पनि मैले यहाँ राख्दैछु, यसको इक्जाम्पल टाइपको एउटा है। र for loop is use to repeat a block of code specific number of times भन्छ। यो फर लुपले चाहिँ के गर्छ भने कुनै पनि कोडलाई कति पटक रिपिट गर्ने हो, स्पेसिफिक नम्बर अफ टाइम भनेको ठ्याक्क यति पटकसम्म रिपिट गर्ने भनेर चाहिँ हामीले त्यो दिन्छौँ। त्यहाँनिर 1देखि 10 पटकसम्म चलाउने अथवा 10 पटकसम्म रिपिट गर्ने भनेर हामीले लेख्छौँ र त्यो अनुसार यसले काम गर्छ। र अर्को वाइल लुपले पनि जबसम्म हामीले दिएको शर्त सही हुन्छ तबसम्म काम गर्छ। काम दुइटाको उस्तै उस्तै नै हो, अन्त्यमा कोड रिपिट गर्ने नै काम हो है त। र यो फर लुप र वाइल लुपको कुरा यो मैले हजुरहरूलाई फर लुप र वाइल लुप भनेको के विशेष अर्को भिडियोमा भन्ने छु है। र यसमा चाहिँ पाइथनमा अर्को कुरा हजुरहरूले के बुझ्नुहोस् भने पाइथनमा चाहिँ इन्ट्री कन्ट्रोल लुप मात्रै पाइथनले सपोर्ट गर्छ। इन्ट्री कन्ट्रोल लुप भनेको हामीले प्रोग्राम चाहिँ जस्तो लुप लेख्ने बेला चाहिँ सुरुमै लेख्नुपर्छ भनेको। जस्तो मान्नु अघि हामीले के गरेका थियौँ इफ, जस्तो मैले पुरानो भिडियो देखाउँछु हजुरलाई इफ एल्सको है। यसमा हामीले के गर्थ्यौँ भने हाम्रो कन्डिसन यहाँ marks is greater or equal to 90 लेखेको छ, यहाँ चेक हुन्थ्यो है। यो चेक हुन्थ्यो, यहाँ मिल्यो भने मात्र यो भित्र जान्थ्यो, मिलेन भने भित्र जान्न थियो है, अर्कोमा आउँथ्यो। त्यसै गरी यहाँ सुरुमै यो चेक हुन्थ्यो कन्डिसन र पछिबाट हामी बल्ल के गर्थ्यौँ, भित्र जान पाउँथ्यौँ।
पाइथनले पनि सेम यस्तै लुप स्ट्रक्चर फलो गर्छ है। सुरुमा हामीले कन्डिसन चेक हुन्छ, हामीले दिएको शर्तहरू मिलेको छ कि छैन, मिल्यो भने हामी मात्र भित्र जान सक्छौँ, त्यसलाई रिपिट गर्न सक्छौँ, मिलेन भने सक्दैन। हो भनेको इन्ट्री कन्ट्रोल्ड भनेको हामीले सुरुमै त्यो कन्डिसन मिल्छ कि मिल्दैन त्यो हेर्छौँ पाइथनमा है त। पाइथनले चाहिँ exit control loop structure follow गर्दैन। र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भने सुरुमा चाहिँ हामीले लेखेको कुरा भित्र लेखेको कुरा प्रिन्ट भइहाल्ने र लास्टमा बल्ल शर्तहरू चेक गर्ने त्यो मिलेको छ कि छैन भनेर, त्यस्तो खालको स्ट्रक्चर पनि हुन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा भने, तर पाइथनमा त्यो छैन है त। पाइथनमा हाम्रो इन्ट्री कन्ट्रोल मात्रै छ, हामीले सुरुमा भित्र छिर्ने बित्तिकै चेक गर्छौँ है। यो भनेको कस्तो भने मान्नुहोस् हजुर कुनै पनि मानौँ अलिकति भिआइपी जस्तो हजुरले फिल्ममा देख्न सक्नुहुन्छ होइन, कतै भित्र जाने बेला सुरुमै के गर्छ त चेक गर्छ, बडीहरू सबै चेक गर्छ, गनसन राखेको छ कि छैन होइन, यसो चेक गर्छ अनि भित्र जान दिन्छ। त्यो भनेको इन्ट्री कन्ट्रोल लुप हो है। सुरुमा के गर्छ गनसन चेक गर्छ, केही पनि भेटाएन भने बल्ल भित्र जान दिन्छ, केही भेटायो भने त्यो बाहिरै छोडिदिन्छ। अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एक्जिट कन्ट्रोल लुप पनि सपोर्ट गर्छ, इन्ट्री कन्ट्रोल सँगसँगै एक्जिट कन्ट्रोल पनि सपोर्ट गर्छ। त्यो भनेको अब हामीले अहिले चाहिँ के भयो, सुरुमा भित्र जाने बेला चेक भयो भने अरू प्रोग्रामिङ चाहिँ बाहिर आउने बेला चेक हुने है त, बाहिर आउने बेला त्यो काम भित्र गएर गरिसक्ने र बाहिर आउने बेला चेक हुने खालको पनि लुपहरू सपोर्ट गर्छन् है। र अहिलेको भिडियोमा, आजको भिडियोमा मैले यति मात्रै कुरा गरेँ है, हजुरहरूले लुपको बारेमा अलिकति केही अलिकति हिन्ट पाउनुभयो होला है त। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला है। मैले हजुरहरूको लागि धेरै मेहनत गरिराखेको छु, हजुरहरूले पनि मलाई सपोर्ट गरेर साथ दिनुहोला, मेरो अझै मलाई हौसला बढाउने खालको हजुरहरूले पनि काम गर्नुहोला भन्न चाहन्छु। र अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा फर लुपको एकदमै डिटेल्ड भिडियोसहित है त। हस् त, thank you.